प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारले रङ्गहरूको पर्व मनाइरहेको छ। चारैतिर विभिन्न रङहरू, रमाइलो, हाँसो, उत्सव देखिन्छ। तर हामी ख्रीष्टमा भएकाहरूका लागि एउटा गहिरो सत्य छ। हाम्रो साँचो रङ कुनै अबिर होइन। हाम्रो साँचो उत्सव कुनै बाहिरी पर्व होइन। हाम्रो साँचो आनन्द र रङ त हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलले भन्छ, म संसारको ज्योति हुँ। जो मेरो पछि लाग्छ, उसले अन्धकारमा हिँड्दैन, तर जीवनको ज्योति पाउँछ। जब येशू हाम्रो जीवनको ज्योति हुनुहुन्छ भने हामीलाई बाहिरी रङले चिनाउन आवश्यक छैन। उहाँको ज्योति नै हाम्रो परिचय हो। हामी संसारमा छौँ, तर संसारका होइनौँ। रोमी 12:2ले भन्छ, यस संसारको आकार अनुसार नबन्नु, तर आफ्नो मनको नवीकरणद्वारा रूपान्तरित हो। आजको दिन हामी आफैलाई सोधौँ, हाम्रो उत्साह केबाट आउँछ? क्षणिक रमाइलोबाट कि अनन्त जीवन दिनुहुने मुक्तिदाताबाट? हाम्रो प्रभुको रगतले हामीलाई पवित्र बनायो। उहाँको प्रेमले हाम्रो जीवन रङ्गायो। संसारको रङ केही बेरमा धोइन्छ, तर ख्रीष्टको प्रेमले दिएको रङ कहिल्यै मेटिँदैन। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुराना कुरा बितिसके, हेर्नुहोस्, सबै कुरा नयाँ भए। दोस्रो कोरिन्थी 5:17ले बताउँदछ। हामी नयाँ सृष्टि हौँ। हाम्रो पहिचान परिवर्तन भएको छ। अब हाम्रो उत्सव पवित्र आत्माको आनन्द हो। रोमी 14:17मा यसरी लेखिएको छ, परमेश्वरको राज्य खानपान होइन, तर धार्मिकता, शान्ति र पवित्र आत्मामा आनन्द हो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामी कसैको विरोध गर्न होइन, तर आफ्नो पहिचानलाई जोगाउन बोलाइएका हौँ। हामी प्रेममा उभिन्छौँ, हामी नम्रतामा उभिन्छौँ, तर हामी स्पष्ट छौँ। हाम्रो साँचो रङ येशू हुनुहुन्छ। हाम्रो अनुहारमा संसारको रङ नहोस्, तर हाम्रो हृदयमा ख्रीष्टको महिमा देखियोस्। हाम्रो हातमा अबिर नहोस्, तर हाम्रो जीवनमा आत्माको फल देखियोस्। जब अरूले अस्थायी रङमा रमाउँछन्, हामी अनन्त जीवनको आनन्दमा रमाऔँ। जब संसार हल्लिन्छ, हामी ख्रीष्टमा अटल रहौँ। आउनुहोस्, आज हामी घोषणा गरौँ, प्रभु येशू नै मेरो आनन्द हुनुहुन्छ। उहाँ नै मेरो रङ हुनुहुन्छ। उहाँ नै मेरो उत्सव हुनुहुन्छ। परमेश्वरले हामीलाई संसारमा ज्योति र नुन भएर बाँच्ने कृपा दिनुहोस्। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।